आदरणीय दर्शकवृन्दहरू नमस्कार। आज मिति 2076 साल मङ्सिर महिनाको 28 गते हामी म्याग्दी जिल्लाको पर्यटकीय स्थलको रूपमा विकसित हुँदै गरेको टोड्केको यो हिलमा रहिरहेका छौँ र यतिखेर यहाँ हिउँले ढाकिएको अवस्था छ। हिउँ बाक्लै परेको छ र यसका वरिपरिका डाँडाहरूमा पनि बिस्तारै हिउँहरू परेको हामीले देख्न सक्छौँ। यहाँबाट राम्रो सनराइज पनि हामीले अवलोकन गऱ्यौँ र एकदम रमाइलो वातावरण बनेको छ यहाँ। लगभग यहाँबाट देखिने सबै डाँडा काँडाहरू हिउँले सेताम्य भएर ढाकिएको छ। तपाईँहरू यो अनुभव लिन चाहनुहुन्छ भने तपाईँले टोड्केमा आउनुपर्ने हुन्छ। यो बेनी बजारदेखि करिब 15-16 किलोमिटरको दूरीमा रहेको छ। अत्यन्तै रमाइलो महसुस भइरहेको छ यतिखेर यहाँ। यहाँका जङ्गलहरूबाट बिस्तारै रुखहरूबाट हिउँहरू तल खस्ने क्रम जारी रहेको छ भने जमिनमा हिउँको खात परिरहेको छ। यतिखेर यहाँ म देखाउन चाहन्छु, जमिनभरि सेतै हिउँ रहेको छ। यो रमाइलोको मेसो तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। एकदम टलक्कै टल्किएको छ टोड्केको डाँडा यतिखेर। पर एउटा मन्दिर देख्न सक्छौँ हामीले टोड्केको डाँडामा। यो टोड्के हिल रिसोर्टको भवन हो। सनराइज पनि हामीले केही अघि अवलोकन गऱ्यौँ र यसबाट तलपट्टिका गाउँहरू हिउँको च्यादर ओढेर न्यानो महसुस गरिरहेका होलान्। यहाँबाट देखिने प्राय सबै ठाउँका डाँडा काँडाहरू हिउँले ढाकिएको छ। यहाँबाट फेरि देख्न सक्छौँ छतभरि हिउँ। तपाईँले यो भिडियो हेर्नुभयो र तपाईँलाई भिडियो मन पर्यो भने यो भिडियो अपलोड हुने मेरो च्यानल किरण सापकोटा म्याग्दी भन्ने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो म्याग्दीको यो सम्पदा, म्याग्दीको यो पर्यटकीय स्थललाई अन्य स्थानसम्म पुर्याउन चाहनुहुन्छ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धन्यवाद।